वरिष्ठ उपाध्यक्ष श्री इन्द्र छेत्रीज्यू, उपाध्यक्षमा नेत्रनारायण आचार्यज्यू, ए सरी प्रकाश चापागाई, माफ गर्नुहोला, वरिष्ठ उपाध्यक्षमा प्रकाश चापागाई, उपाध्यक्षमा नेत्रनारायण आचार्य, उपाध्यक्ष युवराज पाठक, महासचिव गुरुप्रसाद सुवेदी, कोषाध्यक्ष हरिशरण। आफ्नो नाम भन्नुहोला। सङ्घको 14 अधिवेशनबाट आफ्नो पदको नाम भन्नुहोला। पदमा निर्वाचित भएको हुँदा उक्त जिम्मेवारीमा रही सङ्घको विधानको अक्षरशः पालना गरी कर्तव्यनिष्ठ भई बिना पूर्वाग्रह पारदर्शी तवरले तोकिएको जिम्मेवारी पुरा गर्नेछु। पदमा रहँदा वा नरहँदा संस्थाको हित विपरीत कुनै काम गर्ने छैन र संस्थाको कुनै गोपनीयता भङ्ग गर्ने छैन। सत्यनिष्ठापूर्वक काम गर्नेछु भनी प्रतिज्ञा गर्दै यो शपथ लिएको छु। धन्यवाद। यहाँहरूले अब आफ्नो नाम, पद र हस्ताक्षर गरेर कार्यालय सचिवलाई बुझाइदिनु होला बसेर। धन्यवाद।
अध्यक्षज्यू, साथै विभिन्न सङ्घ पोल्ट्री सङ्घबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यू, साथै पदाधिकारीज्यूहरू सबैमा मेरो नमस्कार। आज हाम्रो सातौँ साधारण सभा तथा चौथो अधिवेशनबाट एउटा अध्यक्ष जस्तो पदमा मलाई जिम्मेवार दिनुभएकोमा सबै सदस्य साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हिजो म विभिन्न सङ्घहरूमा पनि अहिलेका साथीहरूसँग सँगै बसेर काम गरेको थियो। म अहिले मेरो एउटा पेसा र चाहिँ एउटा व्यवसाय मिल्ने भएको हुनाले म एउटा दाना वितरकतिर छु। म एउटा दाना व्यवसाय पनि हो र म हेचरी पनि थियो। त्यस कारणले म सबै साथीहरूसँग, सबै पोलिटिकल सबै क्षेत्रसँग म समान एउटा हातेमालो गरेर आफ्नो व्यवसाय र आफ्नो व्यवसाय साथीहरूसँग कसरी जाने, कसरी चाहिँ हाम्रो व्यवसायलाई प्रबन्धन संरक्षण गर्ने भन्ने विषयमा म धेरै अगाडिबाट चाहिँ म लागि परेका थियौँ। हामीले त्यस क्रममा विभिन्न सङ्घर्ष गरेका थियौँ। त्यतिखेर हामी थोरै व्यवसाय थियौँ, हामी धेरै कष्टहरू भोग्यौँ र चाहिँ ती कष्ट भोग धेरै ठाउँ ठाउँका साथीहरूसँग एउटा हातेमालो र चाहिँ एउटा समन्वय गर्न सक्यौँ। एउटा हामी एउटा चाहिँ त्यो बेलाको चाहिँ दौडधुपको त्यो एउटा चाहिँ परिश्रमको फल भन्छु म। त्यस कारणले गर्दाखेरि म अन्य कुरालाई म यताउता चाहिँ जुन अहिले हामी एउटा चाहिँ लामो समय यसरी चाहिँ चितवन नवलपुर दाना वितरक सङ्घले काम गर्दै आउँदा जुन किसिमको चाहिँ कामहरू गर्दै जाँदाखेरि जुन किसिमको चाहिँ कमी कमजोरी भयो, यसमा अन्य साथीहरूको व्यवसायले नै चाहिँ सुझाव दिँदै यसलाई हामीले गरेको कमी कमजोरीहरूलाई फेरि मेरो कार्यकालमा मैले सुधार्नेछु र म सबै पोल्ट्रीहरूसँग चाहिँ हातेमालो गर्न साथसाथै गरेर जानेछु र व्यवसायसँग मिल्दोजुल्दो हामी व्यवसाय पनि मर्ज हुन, हामी एउटै चाहिँ मर्ज हुन पनि म प्रतिबद्धता जनाउन चाहन्छु। र म अहिले एउटा सानो गुनासो मैले देखिएको, म अरू व्यवसायहरू भन्दा म दाना सङ्घका, म पनि पहिला दाना सङ्घको सदस्य पनि थिएँ, म अहिले दाना सङ्घको प्रतिनिधित्व गर्दै आउनुभएका कोषाध्यक्षज्यू श्री उमेश सापकोटाज्यूलाई म के भन्न चाहन्छु, अहिले जुन दाना चाहिँ औषधि व्यवसायीले पनि दाना बेच्दै हिँड्ने, मासु पसलले पनि दाना बेच्ने, तपाईँको चाहिँ यो किराना पसलले पनि दाना बेच्ने, यस्तो गर्दै गऱ्यो भने हामी डिलर, हामी त पुलको माध्यम हो। एउटाले उत्पादन गर्ने, एउटाले चाहिँ उपभोक्ता सामु लगेर चाहिँ उपभोक्तासम्म पुर्याउने, हामी एउटा पुलको माध्यम हो। एउटाले तल्लो उत्पादन गर्छ, एउटाले दाना उत्पादन गर्छ, एउटाले अन्डा उत्पादन गर्छ, एउटा कुखुरा उत्पादन गर्छ। हामी पुलको माध्यम, हामी पुलको माध्यम हुँदा हुँदा पनि आज केही साथी व्यवसायीहरूले यसरी दाना चाहिँ यसरी फुटकाट बेच्दै हिँड्दाखेरि हाम्रो एउटा पेसालाई पनि यसले धेरै अप्ठ्यारो बनाएको छ। त्यसकारण म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कृपया यसरी चाहिँ खुद्रा दाना बेच्नलाई चाहिँ आजैबाट चाहिँ तपाईँहरूले चाहिँ यो पहल गरिदिनु होला भनी म अनुरोध गर्दै मैले अब अध्यक्षता गर्दै गर्दा मेरो सबै कार्य समितिका सदस्यज्यूहरू र हामी
हामी यस लगत्तै शपथ ग्रहण पनि सँगै गर्न लगाएको हुँदा यहाँहरू सबै
मैले त गर्नु पर्दैन नि शपथ ग्रहण।
निवर्तमानले पर्दैन।
जनाउँदै अब म यो कार्यक्रम यही विसर्जन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
निर्वाचन समितिले आह्वान गरेको कार्यतालिका बमोजिम आवश्यक सङ्ख्याभन्दा पनि कम उम्मेदवारी दिएर यहाँहरूले सर्वसम्मत गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस अधिवेशनबाट नवनिर्वाचित हुनुभएका सदस्य, निर्वाचित कार्य समितिका अध्यक्षसहित सदस्यहरूको नामावली भन्नेछु। उहाँहरू अगाडि आउनुहुनेछ र यहाँ विशिष्ट अतिथिज्यूहरूले माला, भर्खरै निवर्तमान हुनुभएका अध्यक्षज्यूले टीका लगाइदिनु हुनेछ र उहाँहरू चाहिँ यतै बस्नुहुनेछ। त्यसको लगत्तै हामी शपथ ग्रहण गरेर अनि आसन ग्रहण गर्नेछौँ। यति कुरा राख्दै म निर्वाचन सर्वसम्मत भएको घोषणा गर्दै त्यसका सर्वसम्मत अध्यक्ष श्री वीबहादुर गुरुङज्यू, सुदर्शन जोशी, युवराज अर्याल, राजु बराल, राधेश्याम श्रेष्ठ, विश्वनाथ महतो, इन्द्र छेत्री, मनिष गौतम, सूर्यमान शाक्य, मानबहादुर श्रेष्ठ र माधव पौडेल, यहाँहरू सबैलाई सर्वसम्मत निर्वाचित भएको घोषणा गर्दछु। धन्यवाद। यसलाई बाँडिदिनु पर्यो उहाँहरू सबैलाई।
धन्यवाद।